नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी फाइनल्ली चाहिँ हाम्रो जुन अस्ति चाहिँ स्वीकृत भएको Guardian Micro Life Insurance company रहेको छ, सो कम्पनीले चाहिँ आफ्नो आइपिओ निष्कासनको मिति चाहिँ घोषणा गरिसकेको छ र सो कम्पनीले हामीले कहिलेदेखि कहिलेसम्म चाहिँ सो कम्पनीमा चाहिँ आइपिओ भर्न सक्नेछौँ र यस कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ र यसमा चाहिँ हामीले कति किता आवेदन दिन सक्छौँ र यसमा हामीलाई आइपिओ पर्ने चान्स कति हुनेछ र यसको वित्तीय अवस्थाहरू के के रहेका छन् आदि विभिन्न पाटाहरूमा चाहिँ आज हामी कुरा गर्नेछौँ। त्यसैले गार्जियन माइक्रो लाइफ इन्सुरेन्ससँग सम्बन्धित सम्पूर्ण जानकारीहरू लिन चाहनुहुन्छ भने कृपया यो भिडियोमा अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दाखेरि नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, अब फाइनल्ली चाहिँ हाम्रो कुरा गरौँ, गार्जियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीले चाहिँ आफ्नो आइपिओ निष्कासनको चाहिँ मिति तोकिसकेको छ र हिजो भर्खर हाम्रो पुस 9 गते चाहिँ अस्ति हाम्रो जुन धितोपत्र बोर्डको चाहिँ प्रमुख चाहिँ अन्तर्वार्ता लिएको थियो त्यसको रिजल्ट पनि आइसकेको छ र हिजो बेलुका मन्त्री परिषदले चाहिँ फाइनली धितोपत्र बोर्डको चाहिँ प्रमुख पनि नियुक्ति गरिसक्नु भएको छ र हाम्रो प्रमुख नियुक्ति भएसँगै चाहिँ अब चाहिँ धितोपत्र बोर्डले चाहिँ बिस्तारै चाहिँ नयाँ किसिमका आइपिओहरू चाहिँ निष्कासन हुन सक्ला भनेर हामीले आशा पनि गरेका छौँ र त्यसको साथसाथमा चाहिँ हाम्रो शुक्रबार नै धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेको हाम्रो गार्जियन माइक्रो लाइफ इन्सुरेन्सले पनि आइपिओ निष्कासनको चाहिँ मिति तोकेको छ। यस Guardian Micro Life Insurance company चाहिँ नेपालमा माइक्रो लाइफ इन्सुरेन्स सेक्टर अन्तर्गतको कम्पनी रहेको छ भने जसलाई हामी नेपालीमा लघु बिमा कम्पनी पनि भन्ने गर्दछौँ र नेपालमा चाहिँ विशेष गरी चाहिँ माइक्रो लाइफ इन्सुरेन्स कम्पनी चाहिँ एकदम नयाँ कम्पनी रहेको छ भने यो कम्पनी चाहिँ भाले 7वटा कम्पनीहरू लाइफ इन्सुरेन्स कम्पनी र नन लाइफ इन्सुरेन्स कम्पनी गरेर रहेका छन् र त्यसमध्ये पहिलो कम्पनी रहेको छ हाम्रो गार्जियन माइक्रो लाइफ इन्सुरेन्स, जसले नेपालमा पहिलोचोटि माइक्रो लाइफ इन्सुरेन्सको तर्फबाट चाहिँ आइपिओ निष्कासन गर्न जाँदैछ। यस कम्पनीले कुल करिब 22 करोड 50 लाख रुपियाँ मूल्य बराबरको यस कम्पनीले प्राथमिक सेयर निष्कासन गर्दैछ, जसलाई चाहिँ हामीले रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्न लागेको हो। यस कम्पनीले करिब 22,50,000 किता चाहिँ यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ। साथीहरू, अब कुरा गरौँ यस कम्पनीले चाहिँ कति कति किता आइपिओ निष्कासन गर्दैछ भनेर कुरा गर्ने हो भने चाहिँ यस कम्पनीले निष्कासन गर्न लागेको 22,50,000 किता आइपिओ रहेको छ र सो मध्ये चाहिँ यसको 3% हुन आउने करिब 67,500 किता चाहिँ यस कम्पनीमा कार्यरत रहेका कर्मचारीहरूलाई चाहिँ वितरण गरिनेछ भने त्यसै गरी 5% हुन आउने करिब 1,12,500 किता सेयर चाहिँ यसको म्युचुअल फन्डको निम्ति चाहिँ यस कम्पनीले छुट्याएको छ भने त्यसै गरी फरेन इम्प्लोइको निम्ति नेपालबाट चाहिँ श्रम स्वीकृति लिएर आप्रवासी कामदारहरूको निम्ति जसलाई हामी फरेन इम्प्लोइमेन्टमा चाहिँ करिब 2,25,000 किता चाहिँ यस कम्पनीले छुट्याएको छ। त्यो चाहिँ कुल किताको 10% हुन आउँछ भने त्यसै गरी बाँकी रहेको सबै गरेर 22,50,000मा करिब 11,45,000 किता चाहिँ सर्वसाधारण बिचमा चाहिँ वितरण हुने यसको क्यापिटलले जनाएको छ। साथीहरू, अब कुरा गरौँ यस कम्पनीको चाहिँ वित्तीय अवस्थाहरू कस्तो रहेको छ र जसमा हामीले लगानी गर्न चाहिँ योग्य हुन्छ कि हुँदैन भन्ने तपाईँको मनमा जिज्ञासा रहेको छ भने यस गार्जियन माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडमा चाहिँ यसले करिब 2079 साल 12 महिना 27 गते चाहिँ यसले नेपालमा पहिलोचोटि चाहिँ माइक्रो लाइफ इन्सुरेन्स चाहिँ यसले सुरुवात गरेको थियो भने चाहिँ यसको हेड अफिस चाहिँ मुनाल पाथ विराटनगरमा रहेको छ भने हाल यस कम्पनीका करिब 24वटा चाहिँ ब्रान्चहरू चाहिँ देशभरि रहेका छन् भने यो कम्पनी चाहिँ 2080 साल असाढ 20 गते चाहिँ यसले नेपालभरि चाहिँ यो सञ्चालनमा आएको थियो। साथीहरू, गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ वित्तीय अवस्थाहरूको बारेमा कुरा गर्नुपर्दाखेरि यस कम्पनीले बुझाएको आर्थिक वर्ष 2081-82 को फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार चाहिँ यसको इपिएस प्रति सेयर आम्दानी चाहिँ जम्मा 4 रुपियाँ 4 पैसा रहेको छ भने आर्थिक वर्ष 80-81 को चाहिँ फोर्थ क्वार्टरको रिपोर्ट अनुसार चाहिँ जम्मा यसको 40 पैसा चाहिँ यसको EPS रहेको छ। र त्यसै गरी बुक भ्यालुको कुरा गर्ने हो भने करिब रु 101 रुपियाँ 2 पैसा रहेको छ। र यो कम्पनीमा चाहिँ तपाईँले ढुक्क भएर लगानी गर्नुहुन्छ हुँदा हुन्छ, किनकि यो कम्पनी चाहिँ माइक्रो लाइफ इन्सुरेन्स सेक्टरको कम्पनी भएको हुनाले र यो कम्पनीको चाहिँ बुक भ्यालु र नेटवर्थ चाहिँ 100 रुपियाँभन्दा माथि भएको हुनाले र तपाईँले पनि 100 रुपियाँमै लगानी गर्नुभएको हुनाले यो कम्पनीमा चाहिँ तपाईँले ढुक्कसँग चाहिँ लगानी गर्न सक्नुहुनेछ। त्यसको निम्ति चाहिँ तपाईँले यसमा चाहिँ गाह्रो मान्नुपर्ने अवस्थाहरू केही पनि रहेको छैन। साथीहरू, अब कुरा गरौँ यस कम्पनीको चाहिँ कहिलेदेखि यसले आइपिओ निष्कासन गर्नेछ र यसमा हामीलाई पर्न सक्ने सम्भावना कति रहेको छ भनेर कुरा गर्ने हो भने यस कम्पनीको क्यापिटल बिक्री प्रबन्धको रूपमा चाहिँ कुमारी क्यापिटल लिमिटेड रहेको छ भने यस कम्पनीले हालैमा चाहिँ पहिलोचोटि चाहिँ नेपालमा चाहिँ सुरुमा फरेन इम्प्लोइको निम्ति र लोकल पब्लिकको निम्ति चाहिँ आइपिओ निष्कासन गर्नुपर्ने नियम रहेको छ। त्यस कारणले गर्दाखेरि यस कम्पनीले पहिलोचोटि चाहिँ फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गर्न जाँदैछ र यस कम्पनीको लोकल बासिन्दा नभएको हुनाले फरेन इम्प्लोइको नाममा मात्र आइपिओ निष्कासन हुनेछ, जसमा चाहिँ यस कम्पनीले मङ्सिर 19 गतेदेखि चाहिँ आइपिओ निष्कासन गर्न जाँदै रहेको छ। कम्पनीले वैदेशिक रोजगारमा रहेका नेपालीहरूको निम्ति चाहिँ आइपिओ निष्कासन गर्न लागेको हो भने यस कम्पनीमा चाहिँ तपाईँले न्यूनतम 10 कितादेखि अधिकतमसम्ममा चाहिँ 1 लाख कितासम्म चाहिँ तपाईँले आवेदन दिन सक्नुहुनेछ। तर 1 लाख कितासम्म आवेदन दिन सक्ने अवस्था भए तापनि तपाईँले यस कम्पनीमा चाहिँ म्याक्सिमममा चाहिँ तपाईँले 20 किता मात्रै चाहिँ आवेदन दिँदा एकदम उपयुक्त हुनेछ, किनकि त्योभन्दा धेरै चाहिँ यसमा आवेदन दिनु पर्दैन, किनकि यस कम्पनीले फरेन इम्प्लोइको निम्ति जम्मा 2,25,000 किता छुट्याएको हुनाले र यसमा कति आवेदन पर्छ भन्ने कुरोमा पनि एकिङ तथ्याङ्कले जनाउने हुनाले चाहिँ तपाईँको यसभन्दा अगाडिको रेकर्ड अनुसार हेर्ने हो भने करिब 35,000सम्म चाहिँ यस आवेदन परेको हुनाले चाहिँ तपाईँले चाहिँ यसमा करिब 35,000 जनालाई पनि 10 किता पर्नको निम्ति करिब 3,50,000 किता हुनुपर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो कम्पनीमा चाहिँ 2,25,000 किता भएको हुनाले करिब 22,500 जना लगानीकर्ताहरूले चाहिँ 10 किता सेयर हात पार्न सफल हुने भएको हुनाले करिब फरेन इम्प्लोइबाट भन्ने 60 देखि 70%ले चाहिँ यस कम्पनीमा चाहिँ 10 किता सेयर हात पार्छन्, त्योभन्दा चाहिँ बढी पार्न सक्ने सम्भावना हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले 10 किता मात्र चाहिँ यसमा आवेदन दिनु चाहिँ एकदम उपयुक्त हुनेछ। र साथीहरू, अब कुरा गरौँ यस कम्पनीले चाहिँ मङ्सिर 19 गतेदेखि पुस 3 गतेसम्म चाहिँ 15 दिनको मितिमा चाहिँ यसले फरेन इम्प्लोइहरूको निम्ति चाहिँ आइपिओ चाहिँ निष्कासन गरेको छ र पुस 3 गतेसम्म चाहिँ आइपिओ निष्कासन भएपछि त्यसमा परेको आवेदन अनुसार चाहिँ त्यसको बाँडफाँड हुनेछ अनि त्यसपछि जेनरल पब्लिकको निम्ति चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ निष्कासन हुनेछ। र यस कम्पनीमा चाहिँ तपाईँले बिक्री प्रबन्धक कुमारी क्यापिटलको अनुसार चाहिँ यसमा तपाईँले फरेन इम्प्लोइमा भएको साथीहरूले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेको सम्पूर्ण ब्याङ्क तथा वित्तीय संस्था र तिनका तोकिएको शाखा कार्यालयहरूमा वा सिडिएससी लिमिटेडबाट निर्माण गरिएको सफ्टवेयर मेरो सेयर अनलाइनबाट पनि तपाईँले चाहिँ यसमा आवेदन दिन सक्नुहुनेछ। र तपाईँले 10 किता आवेदन दिनुहुन्छ भने तपाईँको ब्याङ्कमा चाहिँ आसपास चार्ज बाहेक करिब 1000 रुपियाँ हुनुपर्दछ भने 20 किता दिन चाहनुहुन्छ भने आसपास चार्ज बाहेक 2000 रुपियाँ चाहिँ यसमा चाहिँ तपाईँको अनिवार्य रूपमा चाहिँ हुनुपर्ने अवस्था रहेको छ। साथीहरू, यो कम्पनीमा चाहिँ अब तपाईँको कतिसम्म फाइदा हुन सक्छ भनेर तपाईँको मनमा यदि जिज्ञासा रहेको छ भने यो चाहिँ माइक्रो लाइफ इन्सुरेन्स सेक्टर भएको हुनाले यस कम्पनी चाहिँ पहिलोचोटि आउँदै गरेको कारणले गर्दाखेरि पनि यसको बजार मूल्य चाहिँ करिब 500 देखि 600 रुपियाँसम्म चाहिँ पुग्न सक्ने भनेर हामीले सजिलै बुझ्न सक्दछौँ भने र यदि मार्केट बुल अवस्थामा गएको खण्डमा र यो micro life insurance sector company भएको हुनाले यसको बजारमा चाहिँ सेयर सप्लाई चाहिँ एकदम थोरै हुने कारणले गर्दाखेरि पनि यसको चाहिँ बजार मूल्य करिब 800, 700, 800 वा 1000सम्म पनि पुग्न सक्ने सम्भावना चाहिँ हुनेछ। साथीहरू, त्यस कारणले गर्दाखेरि सम्पूर्ण साथीहरूले चाहिँ नबिर्सिकन चाहिँ यसमा मङ्सिर 19 गतेदेखि चाहिँ आवेदन दिनुहोला पुस 3 गतेसम्म र त्यसको बाँडफाँडपछि चाहिँ सर्वसाधारणलाई खुल्नेछ र सर्वसाधारणलाई पनि यस कम्पनीमा चाहिँ करिब थुप्रैजना लगानीकर्ताहरूलाई यो कम्पनीको चाहिँ सेयर हात पार्न सफल हुनेछ। करिब 18,45,000 किता खुलेको हुनाले करिब 1,84,500 जनालाई चाहिँ यो कम्पनीको चाहिँ सेयर सजिलै पर्नेछ भने तपाईँको पनि घर परिवारमा 5-6 जना हुनुहुन्छ भने सबैको सेयर भर्दाखेरि चाहिँ एकजनालाई पर्न सक्ने अवस्था चाहिँ रहेको छ। त्यस कारणले गर्दाखेरि 1000 रुपियाँ लगानी गरिकन तपाईँले यसमा चाहिँ राम्रो मात्रामा चाहिँ फाइदा लिन सक्ने अवसर भएको हुनाले यो अवसर नगुमाउनु होला। र कृपया तपाईँको चाहिँ यसमा के धारणा रहेको छ र तपाईँले आवेदन दिने विचार गर्नुभएको छ कि छैन अवश्य मात्रामा कमेन्ट गर्नुहोला र कुनै पनि जिज्ञासा भए कमेन्ट अवश्य गर्नुहोस्। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ। नमस्ते।